नम्बरमा मैले सिस्टमै लागू नगर, त्यो सिस्टम खारिज गर भने होइन क्या सर।
हजुर।
मैले भनेको चाहिँ हाम्रो संरचना जोगाएर यो सिस्टम लागू गर, जुन पुरानै रङ रोगनमा चाहिँ यो चिप लागू गर्यो। र अर्को कुरा यो सिस्टम चाहिँ 3500 3500, यता पेट्रोलको भाडा बढ्ने, अब पानीको बढ्ने, दुनियाँ बढ्ने छ, अनि यहाँ त 3500 3500 झन् मार पर्ने।
तपाईँको विचारमा तपाईँले भन्नु लागेको गाडीको त्यो प्लेट नम्बरको कुरा गर्नुभएको, जस्तै अहिले यो एम्बुस नम्बर भनेर जुन नेपाल सरकारले जुन नयाँ लागू गरेको छ गाडीको नम्बर प्लेट, त्यो चाहिँ के तपाईँको विचारमा लागू गर्नुपर्छ कि पर्दैन?
हजुर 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 पर्छ। यो सिस्टम नीति विधान होइन, नयाँ तरिकामा चाहिन्छ, यो नचाहिने भन्ने होइन। मलाई मान्छेले बुझ्दैनन् क्या, गलत तरिकाले बुझे। सिस्टम बनाउनुहोस्, मलाई त्यसमा आपत्ति भएन, तर मलाई कहाँनिर आपत्ति भयो त भन्दाखेरि हाम्रो भइरहेको संरचना मेट्यो। मेरो चाहिँ निवेदन यो हो, जुन पहिलाको भइरहेछ, जुन रातो र सेतो, रातो भने पवित्रको प्रतीक, ए सेतो भने पवित्रको प्रतीक, रातो भने प्रेमको प्रतीक।
कस्तो खालको हुनु पर्यो त?
अहिले रातो हटाएर कालो गरियो सर प्राइभेटमा, अनि त्यसपछि सार्वजनिकमा चाहिँ सेतो हटाएर पहेँलो गर्यो सर। ट्याक्सीमा त छतमा पनि पहेँलो उसै छँदैछ नि सर, होइन र? यता संस्थाको र सार्वजनिक यातायातको नम्बर प्लेट जुध्यो, यता सरकारी गाडी र प्राइभेट गाडी चिन्न मुस्किल भयो क्या। र अर्को कुरा चाहिँ 3500 3500 कत्रो रेट क्या यो एउटा बाइकमा। तपाईँ सोच्नु न, उता 2 लाख 1 लाखको बाइकलाई 1,26,000 बेसी तिर्नुपर्ने है, उता आफ्नै पैसा कर लिने, उता फेरि सिस्टम बनाउने मतलब 3500 3500 ढाड सेकाउने नियम, यस्तो पनि नियम हुन्छ त। यता संरचना मेटिरहेछ, उता पुरानो सरकारले चाहिँ के गर्यो त भन्दा हाम्रै पैसा खर्च गरेर हाम्रै संरचना मेट्यो क्या। त्यो भएको कारणले नयाँ सरकारलाई चाहिँ ए हजुर म विरोधी होइन, म अनुरोधी हो, म नागरिक हो।
हजुर।
रवि लामिछानेज्यूले वनस्थलीबाट चक्रपथसम्म मैले गाडी चलाउँदाखेरि यातायात क्षेत्रमा म केही गर्छु भनेर आउनु भएको थियो। त्यही भएर म आशले आज चाहिँ आफ्नो देशको संरचना जोगाउन म लागि परेको, मेरो रिट खारिज गर्दै त्यही भएर म यसरी रोडमा आएको हजुर।
हजुर। यसै सम्बन्धित मुद्दा तपाईँले हाल्नुभएको अनि त्यो मुद्दा तपाईँ पराजित हुनुभयो, हार्नुभयो, खारिज गरिदियो।
हजुर हजुर हजुर, रिट खारिज गर्दै।
खारेज गर्यो।
के छ त अब कसरी चाहिँ यो चाहिँ तपाईँले माग गरेको कुरा पुरा हुन्छ त?
कसरी अगाडि
यसरी मुद्दा अदालतले नै खारेज गरिदियो भनेदेखि यो सडकमा बसेर त मुद्दा तपाईँ एकजना मात्र कराएर त हुँदैन होला।
कसरी जित्नुहुन्छ त?
मेरो विचारमा नयाँ सरकारले चाहिँ गरिदिनु भयो भने हाम्रो हुन्छ, जोगिन्छ संरचना होइन। सरकारले चाह्यो भने जोगाउँदैन भने अब पुलिसको गाडीमा इङ्ग्लिस अक्षर, अनि पुलिसले गाडी चोर्छ र त्यो बेकारमा गाडी चोर्ला हराउला भनेर ल ठिक छ, आम नागरिकलाई त होइन, आम नागरिकलाई पनि नेपाली अक्षर लेखेर हाम्रो संस्कृत मेट्यो।
हजुर।
अन्तिममा आदेश आइसक्यो यो अक्षरको चाहिँ होइन, अनि मैले चाहिँ कलरको चाहिँ सुनेन, त्यही भएर यसरी मैले निवेदन गरेँ।
अरू गाडी चालकले यो एम्बुस नम्बर स्वीकार गरिसकेको छ। कति गाडी बस यस्तो ट्रकहरूमा जिपहरूमा सबैमा एम्बुस नम्बर राखिसकेको छ।
हजुर
तपाईँ एकजना चाहिँ माइती घर मण्डलामा चाहिँ विरोध गरेर चाहिँ अबको बालेन सरकारले कसरी कार्यान्वयन गर्छ त भन्नुहोस् त?
यस्तो
एक त तपाईँको मुद्दा खारिज गरिदिइसक्यो, अब तपाईँको मुद्दामा कुनै सुनवाई हुँदैन भने तपाईँ टाइम पासको लागि मात्रै यो पम्पलेट लिएर चाहिँ माइती घरमा मण्डलामा उभिएर
हजुर
बस्नु भएको छ
चाहिँ बसेर केही यसमा चाहिँ उपलब्धि हुँदैन। बरु तपाईँ मेरो राय मान्नुहुन्छ भने बरु अर्कै इस्यु मुद्दामा चाहिँ लिएर आउनुहोस् माइती घर मण्डलामा।
छ नि, अरू पनि छ नि।
जो
हामी चालकहरूलाई चाहिँ तपाईँको के अरे सामाजिक सुरक्षा कोष लागू गरिएको छैन। हामीलाई त यो सामाजिक सुरक्षा कोष भयो भने उपचार अलिकति सजिलो हुन्छ होइन र?
सजिलो।
यो पनि सामाजिक कति ठाउँमा गरेको छैन, सरकारले यो हेरिदिनु पर्यो। अरू पनि अनि पहिला पनि हामीलाई लाइसेन्स सस्पेन्ड भने मलाई 6 महिना सस्पेन्ड राखिदियो हजुर। हेर्नुहोस्, 15 5 15 6 15 पञ्चे 7500 फाइन पनि लियो, अनि मलाई 6 महिना चाहिँ काम गरेर वञ्चित गर्यो। पीडा भएर पो लागि परेको त, त्यसै त बाटोमा किन आउनु र?
हजुर। हजुर।
र म अझै पनि भन्न छु, बालेन सरकार मैले माथि आएको सरकार हो होइन, उहाँलाई म इज्जत गर्छु, हामीलाई चित्त बुझेको छ, उहाँले शिक्षा क्षेत्रमा राम्रो गरिदिनु भयो, धन्यवाद त्यसको लागि।
हजुर। हजुर।
र अनि उहाँलाई चाहिँ यो अनुरोध गर्न पाइँदैन र सर, मैले अनुरोध कहाँबाट गरेँ त सरकारलाई? त्यसकारण म मिडियामा चाहिँ आश्रय लिन आएको हो हजुर।
जस्तै अहिले बालेन सरकार हुँदै गर्ने क्रममा चाहिँ वीरगन्जमा चाहिँ ती वीरगन्जका घरहरू सडक चौडाइ गर्ने क्रममा चाहिँ डोजर लगाइरहेछ, यो विषयमा के भन्न चाहनुहुन्छ तपाईँ?
यो विषयमा राज्यलाई सडक चाहिन्छ भने बनाउनु पर्छ होइन र? तर राज्यलाई सडक बनाउने भनेर जनताको घरविहीन पनि बनाउनु भएन नि त, जनताको लागि सोच्नु पऱ्यो नि।
भएन।
व्यवस्थित
अहिले
घरबासै उठाएर सडक बनाएर चाहिँ के गर्ने? बरु हामी गोरेटोमा हिँड्छौँ हजुर, हाम्रो बास नउठाइदिनु। म उसै त म भूमिविहीन, म बुवाको एक्सिडेन्टमा मेरो श्री सम्पत्ति सिद्धिएको मान्छे हो, म सुकुम्बासीमा छाप्नु छैन, म सुकुम्बासी
भनेपछि हिजो राजाको पालामा गोरेटोमा हिँडेरै चलेको थियो, त्यही अनुसार बरु हिँडौँला भन्ने तपाईँको।
हो, बास बस्नु पऱ्यो नि दाइ।
यो घन्टीको एउटा मूल मन्त्र थियो, चुपचाप घन्टी छाप।
हजुर।
आज चुपचाप लागेर चाहिँ त्यो वीरगन्जको चाहिँ त्यो व्यापारीहरूको नागरिकको घरमा चाहिँ डोजर चलाइरहेछ।
सब
हजुर हजुर,
के यो चुपचाप घन्टी छापमा भोट राख्नेको लागि, के घर भत्काउनुको लागि नै त्यहाँको जनताले भोट राखेको थियो त?
अब त्यही त बुझ्नु पऱ्यो नि तिनीहरू के सोचेर। म त राजावादी हो, सिधा कुरा होइन। मैले भोट हालेन घन्टीलाई।
तपाईँलाई डर लाग्दैन यो लोकतन्त्र गणतन्त्रमा चाहिँ तपाईँ राजावादी भन्दै गर्ने क्रममा?
कस्तो आफ्नो देश एकीकरण गरेको राजाले, देश नामाकरण गरेको राजाले, मैले पहिचान पाएको राजाको कारणले
राजावादीले चाहिँ अहिलेको सरकारले सपोर्ट गर्छ, वीरगन्जमा भत्काइरहेको त्यो जनताहरूको घर भत्काइरहेको छ, त्यसमा चाहिँ तपाईँहरूको चाहिँ धारणा के छ त?
के छ?
अब म नेता परिनँ होइन, समर्थन हो।
हजुर।
अब मेरो कुनै समर्थन
अनि तपाईँको नेताहरूले के भनिरहेको छ सुन्नुभएको होला नि त?
हाम्रो नेताहरू पनि सबै परिपक्व पाएको कहाँ छन् र भने राजाले चुनावमा नजाऊ है भन्दा पनि त किन जानु पर्यो?
ए
राजाले त चुनाव सल्लाह राम्रो छ भनेकै हो नि।
हो,
अहिलेको अवस्थामा सबैलाई समेटेर अगाडि उ गर्नु पर्यो, यो चुनावमा नजाऊ भन्दा भन्दै नहुनु भन्नुभएको होइन।
हजुर, सहभागी नै नहुनु भनेर भन्नुभएको, तर आफै आफै गए।
त्यो clever the monkey ball is the damage भन्छ होइन, हो त्यही भए हो। बिरामी पनि नेपाली, डक्टर पनि नेपाली, हस्पिटल सिङ्गापुर, आफ्नो पैसाले गऱ्यो नि त नि।
नेपाली
हाम्रो कर उठा कर चाहिँ
त्यो रचना दामी गर्नु हुँदो रहेछ।
होइन, हाम्रो कर दुरुपयोग भएन सर। उहाँ सिङ्गापुर तपाईँको पूजा तपाईँले कर बुझाउनु भएको छैन, यो मोबाइल किन्दा तपाईँले कर दिनु भएको, लट्ठीमा कर तिर्नु भएको छ, त्यो करको दुरुपयोग भयो हजुर भनेर मुद्दा हाल्न गएको 4-5 जना धेरै धन्य मारे भागे, एक महिना इन्डिया भागे, रियल हो।
हजुर। अनि यहाँको सुरक्षाकर्मीहरूलाई तपाईँले सुरक्षा दिएन?
यहाँको सुरक्षाकर्मीलाई पनि के दिनु भने अब पुलिस हेर्नु न अलिक कस्तो भन्दाखेरि मैले त्यो भागेँ होइन, त्यसरी भागेँ।
सुरक्षाकर्मी सुरक्षा त यसरी मलाई चाहिँ मार्ने धम्की दिइरहेको छ भने।
अनि त्यस पछाडि आएर सिस्टम चाहिन्छ नचाहिने होइन, सिस्टम बनाउनु भने संरचना मेट्न पाइँदैन, मेरो उयो हो। रवि लामिछानेज्यूले बकाइदा मेरो इन्टरभ्यू लिनुभएको छ, खोज्नु लालीगुराँसमा छ। यातायात क्षेत्रमा हामी केही गर्छौँ भने त केही गरिदिनु पऱ्यो क्या।
अहिलेको रासपाका सभापति रवि लामिछानेले पनि पहिला तपाईँको इन्टरभ्यू लिइसक्यो।
अब हजुर हजुर संयोग
कति सालमा?
ए कति साल पुरा?
यो चाहिँ ड्राइभर आन्दोलन हुँदाखेरि लुछे ब्याङ्कमा मोबाइल काण्ड तपाईँहरूलाई पनि थाहा छ होला। त्यो बेला केही समय पछाडि मेरो वनस्थलीबाट चक्रबसमा मेरो गाडीमा चढ्नु भएको थियो। अनि उहाँले तपाईँहरूलाई के 1500 1500 जरिवाना क्या, कस्तो यहाँ हेर्नुहोस्, आय स्रोत कति राज्यले कति तोकेको छ, 700 800।
ए
हाम्रो आय स्रोत सुन्नुहोस् है, कति मार्मिक कुरा छ। अनि फाइन कति तोकेको छ, सानो फाइनको 1500।
हजुर, 1500।
आय स्रोत हेरेर फाइन राख्नुहोस् न हजुर, के गरे यो आय स्रोत चाहिँ हाम्रो दैनिक ज्याला चाहिँ राज्यले 800 700 रुपियाँ तोकेको छ हजुर, यो यथार्थ हो।
हो, हजुर हजुर।
अनि फाइन चाहिँ 1500, यो के गरे यो? उता गाडीको कर, उता लाइसेन्स, अहिलेसम्म लाइसेन्स म देखाउँछु है, मेरो लाइसेन्स कति छ म देखाउँछु है, यो पनि एउटा अहिले अब यस्तो बिजोग छ।
देखाउनुहोस्।
ट्राफिक सरले के भन्नुहुन्छ, यो त देखि छैन, रिनो गरेको
होइन, लाइसेन्स पाउनु भएको छैन। 24 घन्टामै अब दिने कुरा छ।
अब त 24 घन्टामै हात हातमा आउने कुरा छ।
अहिलेको सरकारले हो, पहिलाको सरकारले
अहिले अनि कन्ट्याक्ट गऱ्यो भने त ल्याइदिन्छ होला नि
यो पर्चा तपाईँ कति वर्षदेखि लिएर गोजीमा हालेर हिँड्नु भइरहेछ?
गर्नुहोस् न कन्ट्याक्ट अगाडिको
यो भयो। रिनो गरेको मैले के अरे 24मा रिनो गरे
रसिद हो।
रसिद।
हो, अब अहिले 26 भयो होइन। अब मलाई फोन सोन आएको छैन
2-3 वर्ष।
2 वर्ष भइसक्यो, 2 वर्ष यसैले काम चलाउँदै
हजुर। अब यस्तो अब के गर्ने त, विकल्पै छैन।
हजुर।
हेर्नुहोस् यस्तो
यो देखेपछि त समस्या।
अनि यो रसिद लिएर त लाइसेन्स फाटमा जानु न, आज भोलि नै तपाईँले पाउनुहुन्छ त लाइसेन्स।
तपाईँ आजको भोलि पाउनु, के अरे भोलि, आजको भोलि पाउनु
होला। अब त्यो फोन के अरे म्यासेज आउँछ भनेर कुरेर बस्यो अब म चाहिँ अब के गर्ने है, यस्तो बिजोग छ। अनि ट्राफिक सरले यो त देखिँदैन, अब नदेखे नेपाल सरकारलाई भन्नु।
होइन, त्यो नेपालमा चाहिँ त्यो सिङ्गापुर हस्पिटल कुन ठाउँमा छ यसो जानकारी पाउन हामी।
कुरा निकाल्नु भएको थियो।
मैले बुझेको, मैले कता कताबाट एउटा नेताकै घर गाडी चलाउन पुगेको थिएँ।
ए
अनि त्यसपछि फलानाको अपरेसन फलानाले गरे भनेको थिएँ, म नाम चाहिँ तोक्दिनँ है, बल्ल तल्ल ज्यान जोगाएर भागेर आएको मान्छे,
हजुर हजुर।
नाम त गर्नु फेरि गाह्रो हुन्छ।
मा गाह्रो छ, गाह्रो छ यहाँ। त्यो भएको कारणले यो चाहिँ हाम्रो संरचना मेट्या भएको कारणले म लागि परेको। म दैनिक आवाज उठाउँछु, तपाईँहरूले सहयोग गरिदिनु पऱ्यो। मैले सङ्गठन असोज 12 गतेसम्म है यो पार्टीको पुरानो पार्टीको सङ्गठनलाई मजदुर लेबी बुझाउनु पर्छ क्या।
हजुर। हो।
हामीले लेबी किन बुझाउने के यिनीहरूलाई फोकटमा? यता राज्यले कर उठाएर हैरान, उता आएछ त छैन, त्यहाँमाथि पार्टीलाई लेबी बुझाउनु, उनीहरूको कार्ड बनायो भने काम गर्न पाइने।
पाइने।
बालेनले यो सङ्गठन जति जम्मै खारेज गरिदियो हुन्थ्यो, सङ्गठन जति जम्मै।
किन
यो चाहिँ कस्तो भन्दाखेरि मागेर खाने कचौरा जस्तो भयो क्या। यो एउटा चाहिँ सङ्गठन भन्ने, अनि लेबी भन्ने, अनि कल्याणकारी कोष भन्ने, अनि मजदुरको पैसा उठाउने होइन, दिनमा 70-70 रुपियाँ उठाउने, 20 रुपियाँ चिया खर्च, कल्याणकारीको 50 रुपियाँ भन्ने, अनि केही परे हामी हेर्छौँ भन्ने, परे बेलामा अहिले सार्वजनिक गर्दैन यो मुद्दा मैले गर्दा भन्दा सार्वजनिक सङ्गठनबाट सहयोग पनि पाइन्छ।
तपाईँले भन्नु अगाडि नै बालेन सरकारले यो खारिज गरिदिएको छ,
राजतन्त्र?
हजुर हो, एकदमै राम्रो, धन्यवाद बालेन सरकार, धेरै धेरै धन्यवाद।
सबै युनियनहरू खारिज गरिसकेको छ।
र वीरगन्जमा डोजर चलाउनु भयो ठिकै छ, त्यो मलाई आपत्ति भएन। त्यो बेघरहरूलाई चाहिँ घर बनाइदिनु होला है, घर बनाएर मात्रै उ गर्नु होला जग्गा।
ल अब जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
अब जाँदा जाँदै के भन्छु भने जति पनि सुकुम्बासीहरू हुनुहुन्छ उहाँहरूले महसुस नहोस्, राज्यको जमिनमा जनता बस्या हो क्या, आफ्नो देशको जमिनमा जनताले छाप्रा हालेर बस्या हो। अत्याधिक धेरै चाहिँ ओगटेर होइन, नचाहिने तरिकाले, तर सीमित बालबच्चा राख्न एउटा घर त नागरिकलाई चाहिएन भने होइन, मलाई पनि बरु बस्ने बास दिन मिल्छ भने दियो होइन र। म त सुकुम्बासी पीडित भने सुकुम्बासीमा कोठा गरेर बसेको मेरो प्रमाण छ, हेर्नुहोस् समाजमा है, सिधा कुरा। त्यो भएको कारणले चाहिँ डोजर चाहिँ चलाउनुहोस्, विचार गरेर चलाउनुहोस् हजुर।
हस् त, धन्यवाद।